हेलो गाइज, आज मौसम एकदमै चिसो छ, त्यसैले हामी चाहिँ माछा खाने प्लान गरियो। यो चाहिँ जिउँदै माछा पोखरीबाट ल्याएको, आफै बनाउन लागेको, एकदम गाह्रो हुने रहेछ। दुईजना भाइ चाहिँ कसेर लागि परेछन् है। बजारमा गएको त बनाइदिन्थ्यो होला बेच्ने मान्छेले, तर आफै चाहिँ जिउँदै ल्याइयो। त्यसपछि अब बनाउँदैछ नि भाइहरूले, हेरौँ कतिको जानेको रहेछ है। दुईजना लागि परेछन् एकदम कसेर। अब हेरौँ यो माछा काटिसकेपछि त्यसपछि मैले बनाएको भिडियो सबै बनाउने छु क्रमैसँग। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। त्यसपछि कुन ठाउँबाट मेरो भिडियो हेरिदिनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। अब यो माछा कटिङ हेरौँ है कसरी काट्दै, बल्ल चाहिँ यसको चाहिँ के अरे कोत्ला फाल्ने कार्यक्रम हुँदैछ। यसपछि यो कटिङ यिनीहरूले जान सकेन, हेर्छु है मैले तिमीहरूले कसरी काट्छ यो माछा, हेर्छु है गाइजहरू। हेर्नु चाहिँ गाइजहरू, भैया स्टाइलमा माछा कटिङ होइन, त्यो टाउको हो, त्यो रातो छ नि, हो रातो हो त्यो, मुनि देखाउ न,
यो ए यो
होइन भनेको ऊ त्यो हो, त्यो टाउकोमा गएको, यो फाल्ने हो के हो, त्यो कस्तो छ नि त्यो, हो तितो हुन्छ क्या त्यो, ढङ्ग रहन्छ त गाइजहरू।
यो यो यो
यो माछा बनाउन लागेको उनीहरू फर्स्ट टाइम होला क्या, के फाल्ने के राख्ने हो यिनलाई थाहा छ। यो फाल्ने हो कि यो फाल्यो भने एकदम तितो हुन्छ यो फेरि माछा। त्यसपछि अझै भुँडीमा हुन्छ, त्यो भुँडी पनि फाल्नुपर्छ गाइजहरू है। हामी चाहिँ आफै माछा बनाउन लागेको, मलाई त थाहा छ है फेरि यिनीहरूलाई मैले के के गर्छ भनेर हेरिरहेको मात्रै हो होइन।
सिकाउने सिकाउनु नत्र तितो होला।
अनि यो दुईजना फेरि एकदमै ह्यान्डसम ह्यान्डसम छ कि गाइजहरू, फेस नदेखाएको मैले, फेस चाहिँ नदेखाउने भनेको यिनीहरूको, किनभने आँखा लाग्छ नि त फेरि। धेरै ह्यान्डसम ह्यान्डसम छन् दुईजना छन् है।
यसरी नि फाल्छन्।
हो त्यो बिचबाट चिर, यसरी चाहिँ माछा कटिङको तालिम भइरहेछ गाइजहरू।
ओइ
हात काटालु, हात नकाटै फेरि। यसो हेर्दा त ओ दुईजना तिनवटा माछा बनाउन दुईजना खटेपछि पनि गाइजहरू हेरौँ कसरी काट्ने रहेछन्, त्यही पनि मैले सिकाइरहेको छु।
ऐसा
अब हेर्नुहोस् है, यो माछा कटिङ गरिसकेपछि हामी चाहिँ माछा फ्राई पनि गरिन्छ है। त्यसपछि यी ठुल्ठुलो पिस छ एकदम, त्यो त
ट्वाक्कको पिस।
यो कसरी के भयो?
ठुलै पिस छ यार।
यसरी काट्ने हो, यसरी
बल्ल च्वाम्म च्वाम्म खाइएला नि गाइस।
यसरी यो काट्ने,
सबै कुरा जानेछु भन्छौ त तिमी त, के हो पारा
काट्दै ढन्काइदिउ न जस्तो हुन्छ।
यसरी हो। अहिले पित्त त हुन्न यसको।
हुन्छ त्यहाँ भुँडी हुन्छ, त्यो ठुलो पिस भयो, यति ठुलो फ्राई हुन्न
फालिदिनु।
नाप्छु है, नाप्छु
होइन, त्यसलाई आफ्नो साइजमा काट। मलाई साइज साइजको कटिङ चाहिन्छ।
ल त गाइस,
गाइजहरू
ल है गाइस, यो चाहियो पारे यो
हो त्यो बुढी फाल्ने।
यता नथोपर्दै
यो माछा कटिङ गर्न नजानेपछि नि गाह्रो हुने रहेछ गाइजहरू। यिनीहरू चाहिँ बल्ल सिक्दै सिकारु रहेछन्, मैले चाहिँ सिकाइरहेको छु फेरि। मेरो पनि धेरै त्यति साह्रो ढङ्ग त छैन, तर पनि मलाई चाहिँ अनुभव छ, किनभने धेरै वर्षदेखि म चाहिँ यस्तो पकाउनु सकाउने काम, काट्ने साट्ने काम गरिरहेको है।
काममा।
यसले पनि देखाएको त्यस्तो गाइजहरू। बल्ल लगाऊ कान्छा, बल्ल लगाऊ, बल्ल लगाऊ। कटिङ त
ओइ रसी बान म हान्छु मारो।
रसी बाँधेर तान्ने हो कि। हेर्नु त गाइज, यति सानो सानो माछा पनि काट्न नसकेर। हुन त एउटा माछा चाहिँ 1 किलोको छ होइन, तिनवटा माछा चाहिँ 3 किलो हो गाइजहरू, तर पिस चाहिँ ठुलो भइरहेछ। अघि हामीले काटेको माछा मैले चाहिँ यसरी मसला लगाएर फ्राई गर्नको लागि तयार बनाएको छु। यतापट्टि देख्न सक्छु तेल, तातो तेल, एकदमै तातो छ है तेल। अब यसलाई म फ्राई गर्न जाँदैछु साथीहरू। बिस्तारै फ्राई गर्नुपर्छ यो, एकदम बिस्तारै है, यसरी बिस्तारै फ्राई गर्नुपर्छ। म चाहिँ यसरी फ्राई गर्दैछु साथीहरू, एकदमै राम्रो फ्राई गर्छु है मैले। यसरी चाहिँ मेरो माछा फ्राई हुँदैछ। म क्रमैसँग सबै फ्राई गर्नेछु साथीहरू। यतिको रातो हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ साथीहरू, हेर्नु त। अब लगभग यो एक लटको माछा चाहिँ रातो भइसकेको छ। अब म चाहिँ यसलाई चाहिँ निकाल्छु, त्यसपछि फेरि अर्को फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। एकदमै मिठो बन्ला जस्तो छ हेर्दाखेरि, टक्कर पारेर। यो चाहिँ मेरो सेकेन्ड लटको माछा फ्राई यस्तो हुँदैछ साथीहरू। एक लटको चाहिँ निकालेर खाइसक्यो।
अब यहाँ यति छ है, धेरै छैन साथीहरू। लगभग 3-4 लटमा चाहिँ माछा फ्राई गरेर सकिने रहेछ। यसरी चाहिँ एकदम मजासँग फ्राई हुँदैछ। मैले सानो भाँडामा माछा फ्राई गर्छु साथीहरू। चाहिँ सबै माछाको टाउको है साथीहरू, टाउको फ्राई हुँदैछ यसरी है। टाउको फ्राई, टाउको मात्रै एकातिर बनाएर एकैचोटि फ्राई गरेँ मैले। अब यहाँ थोरै बचेको छ यो 2-4 पिस। त्यसपछि माछा फ्राई गर्ने काम सकियो साथीहरू। अब चाहिँ खाने काम धमाधम भइरहेछ।